भीममाया राईले चाहिँ उहाँले एउटा सुँगुर
ओ एउटा डल्लै
अनि 2 बोरा चामल
दर्शक यति बेला श्रमदाताहरूको लागि खानेकुरा पाकिरहेको छ। ओहो राम, ओहो ल हेर्नुहोस्,
श्रमदानले दाताज्यूहरूले खाएको चाहिँ मेरो दाइले खाए जस्तै लागेर चाहिँ मैले त्यसरी गरेको भनेर भन्नुभएको थियो है।
एकमा एक हातमा हात र साथमा साथ लागेर अघि बढ्नुपर्छ भन्ने सन्देश दिन्छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला। आमामा ल हेर्नुहोस् है यहाँ, ल यो केराबारी
1 2 3 4।
हेलो हेलो हेलो, ल ल ल ल, श्रमदाताको लागि खानाको व्यवस्था आज दर्शक यति बेला श्रमदाताहरूको लागि खानेकुरा पाकिरहेको छ। ओहो यो चाहिँ के हो? दाल। ल दाल। यहाँ हाम्रो शिवराना, आजको यो खानाको स्पोन्सर कसले गर्नुभएको छ अलिकति यो बारेमा भनिदिनु न।
हजुर, आजको खानाको बारेमा चाहिँ विशेष गरेर हाम्रो खाना व्यवस्थापन समितिको चाहिँ सहसंयोजक कमला नानाको तर्फबाट आज चाहिँ डल्लै सुँगुर सहित चाहिँ के सबै उहाँको तर्फबाट आएको हुनाले गर्दाखेरि यो बारेमा चाहिँ हाम्रो कमला दिदीलाई चाहिँ सँग चाहिँ जानकारी दिनु हुन।
हजुर, ओहो पक्कै पनि पक्कै पनि। कमला दिदी नमस्कार, शिवारो।
हजुर,
आज यो खाना श्रमदाताहरूको लागि यो खानाको बारेमा कसले चाहिँ स्पोन्सर गर्नुभएको छ अलिकति यो बारेमा भनिदिनुहोस् न।
आज चाहिँ यहाँ शङ्कर भाइले त्यो मेन गर्नुभएको र यो चाहिँ आज हामीले होइन शङ्कर भाइकोमा छ उहाँको होइन, उहाँलाई सहयोग गर्नुभएको नाम उहाँ बहिनीको चिनिएन अहिले, सहयोग भाइलाई पनि अलिकति सोध्नुहोस् तपाईँले।
हजुर
र हाम्रो बजेट आएकोबाट पनि जस एकदमै धेरै श्रमदाता भएको कारणले हामीले जिरो टाइममा अहिले फेरि हामीले सपिङ गरेको छौँ।
हजुर हजुर
त्यो चाहिँ हामी यो कमिटीमा उठेकोबाट पैसाबाट गर्छौँ अब दुईटाबाट।
हजुर।
अनि त्यहाँबाट अचानक खाना बढाउनु पर्यो।
किन आज श्रमदाताहरूको सहभागिता एकदमै धेरै ठुलो छ होइन?
हजुर, यो खबर चाहिँ मलाई बेलुका थाहा भयो, समीर भाइले भन्नुभयो दिदी तपाईँको टाउकोमा आउँछ भोलि एकदमै धेरै छ भने।
हजुर हजुर
अब म त भने 3 दुना छ होला भने 3 त्यहाँ 9 र 10वटा गाडी छ भनेपछि त हामीले अहिले बिहान केही हामीले ल्यायौँ, त्यो हामीले चाहिँ त्यो चाहिँ हाम्रो केही पैसाहरू आएकोबाट हामी गर्छौँ।
हजुर
अब केही बजेट पुरानो उब्रेको कारणले गर्दा त्यहीबाट गर्छौँ।
हजुर हजुर। भनेपछि आज चाहिँ श्रमदाताहरूको लागि के के छ आएको खानाको आइटमहरू, मतलब तरकारीहरू के?
आइटमहरू चाहिँ हिजो मैले बेलुका 8 बजेसम्म 9 बजेसम्म सपिङ गरेको हो।
हजुर
हिजो चाहिँ अलिक दिल्ली हाम्रो फुचे दिल्लीलाई बोलाएर दुईजना भएर गऱ्यौँ।
हजुर
आज हाम्रो खाना भनेको अचार छ, खत्के अचार र हाम्रो साग छ हिलेको एकदमै राम्रो पहाडको समीर भाइले रायो, समीर भाइले माथिबाट ल्याउनु भएको रहेछ, त्यो ल्याएको छौँ।
हजुर हजुर हजुर। रायोको साग छ। हजुर
आज धेरै छ सधैँभन्दा भनौँ न 7-8 मुठा छ भने 7-8 मुठा भन्दा आज चाहिँ 17-18 मुठै छ।
ओहो हजुर हजुर हजुर
टमाटर छ, दाल आज हामीले 6 केजी पकाउँछौँ भन्ने मैले 12 केजी रेडी गरेको छु।
हजुर
6 केजी चाहिँ हाम्रो दाताबाट, 6 केजी मैले लगाइदिएको छु र तेल कार्टन हाम्रो दाताले नै दिनुभएको हो आजको दाता।
हजुर हजुर हजुर
अनि मासु अलिक सुँगुर सानो परेर त्यहाँ मासु पनि हामीले प्लस गरिदियौँ।
हजुर हजुर।
सानो चाहिँ घरमा पालेको सानो सानो रहेछ, तर पुग्छ, धन पनि एकदमै पुग्छ।
ए
मासु थप्यौँ।
सुँगुर चाहिँ एउटा त डल्लै हो।
हजुर, सुँगुर छ तर मिठो खालको रहेछ, अलिक नपुग्ने भएर त्यहाँ पनि 15 थप्यौँ,
ए फेरि त्यहाँ थप्नु पर्ने भयो, एउटा सुँगुर डल्लै सुँगुरले पनि नपुग्ने भयो आजको श्रमदाताहरूलाई।
पुग्दैन आज। त्यहाँबाट चिकन पनि छ हाम्रो,
चिकन पनि छ, सुँगुरको मासु जसले खानुहुन्न उहाँहरूको लागि चाहिँ नै।
हजुर, सबै दाल छ अनि त्यति हो।
ओहो ल पक्कै पनि thank you so much, धेरै धेरै धन्यवाद।
हजुर।
यहाँ यति बेला हामी श्रमदाताहरूको लागि अत्यन्तै मिठो डेलिसियस खाना यति बेला पाक्दैछ। यहाँ हाम्रो सानी आमालाई देखिरहेको छु। आज कस्तो लागेको छ यति ठुलो श्रमदाताहरूको चाहिँ नि हुन्छ नि जमघट, मलाई चाहिँ लाग्दैछ पहिलो पोका वानमा जसरी हामी जुटेका थियौँ होइन, त्यही लागिरहेछ।
हजुर, म त अब पहिलोमा थिइनँ बाबु, अहिले अब यो दोस्रोमा आज धेरै ठुलो समूह देखेर अचम्म लागिरहेछ।
अचम्म लागिरहेको छ, गर्व कतिको लाग्छ?
हजुर, एकदम गर्व त अब नलाग्ने कुरै भएन, एकदम गर्व लाग्छ।
हजुर
हामी धराने कति भाग्यमानी।
कहाँ कहाँदेखि हामीलाई सहयोग गर्नु आउनुहुन्छ।
हो त,
अहिले यो धरानको मात्रै होइन नि, यो समस्या अन्त इलाम कहाँ कहाँ, झापा कहाँ कहाँदेखि आउनु भएको छ।
झापा, काठमाडौँ, इलाम,
अनि त्यसले गर्दा हामी कति भाग्यमानी होइन।
पक्कै पनि आजको यो उपस्थिति देख्दाखेरि होइन, पक्कै पनि हाम्रो कोकाको पाइपबाट पानी छिट्टै नै धरान जान्छ भन्नेमा हामी विश्वास
अब एकदम विश्वास त छँदैछ। अब हामीले खाइ पनि सकेछौँ होइन, कोकाको पानी पहिला लगेर खाइ पनि रहेको छौँ भने यो विश्वास नगर्ने त कुरै आएन।
छ। पुरै भएन, अझ छिट्टै जान्छ भन्नेमा विश्वास चाहिँ बढेको छ।
हजुर एकदम एकदम। आज अब 10वटा बसमा कतिजना छौँ होला, फाल्तु अब बसमा अति न अति बाइकमा अरू
बाइकमा पनि आउनु भएको छ, अरू
टेम्पूमा पनि छ, आफ्नो
टेम्पूमा
टेम्पोमा पनि आउनु भएको छ।
आफ्नो गाडीमा पनि छ।
हजुर,
गर्दाखेरि हामी
आज शुक्रबार मै त स्कुटीमा आएको।
अनि हेर्नु त,
कति अब कति सौ जस्तो छौँ होला।
आज 3000-3500 को हाराहारीमा छ मान्छे।
अन्त
त्यहाँ माथि हेर्नुभयो नि, त्यो
ल हेर्नुहोस् त,
हो नि त,
डाँडामा अटी नअटी थियो, मान्छे आधी तल झरिसक्नु भएको थियो
हो हो हजुर,
त्यही हो गौरवको कुरा एकदम।
होइन त। एउटै ठाउँबाट देउरालीबाट मात्रै 5 बस आउनु भएको छ, ब्यानर सहित कि 5 बस देउरालीको मात्रै, धरान 5 देउरालीबाट 5 बस आउनु भएको छ आफ्नो ब्यानर सहित।
हेर्नुहोस् त, ब्यानर सहित आउनु भएको छ।
त्यो पनि एउटा सिटमा 2 जना 3 जना आउनु भएको छ अरे, अटी नअटी झुन्डेर पनि आउनु भएको छ अरे।
पछिल्लो समय यो खालको एउटा सहभागिता हुँदै गर्दा कसरी लिनुहुन्छ दिदी हजुरले चाहिँ?
अब सबभन्दा ठुलो कुरो त एउटा मेयरले काम गर्नुभएको सफल भइराखिरहेछ। अनि अर्को कुरा मान्छेले चाहिँ अहिले धेरै विरोध गरिराख्नु भएको छ नि, विरोध गर्नुभएको कारणले गर्दा पनि अहिले जनताले झन् धेरै साथ दिइराख्नु भएको छ।
हो एकदम सही, म पनि त्यो लाग्छ।
मलाई चाहिँ त्यस्तो लाग्छ। आज मात्रै पाइप किन्नको लागि मात्रै मेरो छिमेकी दाईहरू ध्यानबहादुर राई, पुतली माया राई दिदीहरूले यो कोकाटुको पाइप किन्नको लागि 50,000 पैसा मसँग पठाइदिनु भएको थियो, त्यो बुझाएँ र होइन। अनि भोजपुर निवासी हाल चाहिँ मलेसिया होइन प्रताप तामाङ भाइ भन्नेले उहाँले पनि आफ्नो ठाउँ नभए पनि आज मात्रै 64,400 चाहिँ मैले चाहिँ पैसा कोका 2को लागि पाइपको लागि होइन। त्यसरी नै सहयोग पनि अहिले निरन्तर जुटिरहेको छ क्या भाइ। यो जुट्नु भनेको उहाँको यति राम्रो कामको निम्ति, यति राम्रो अभियानको निम्ति मान्छेले विरोध गरिरहेको देखेर चाहिँ नि झन् हामीले चाहिँ साथ सहयोग गर्नुपर्छ भन्ने भावनाले भित्र इच्छा प्रकट गरेर चाहिँ दिइराख्नु भएको छ क्या।
बिहान मात्रै सुम्नीमा पार्नुको लागि चाहिँ एकैजनाले 7 लाख प्लस।
7,00,707 रुपियाँ उहाँहरू चाहिँ एकै परिवारबाट सबैले दिनुभएको होइन।
हेर्नुहोस् त, हेर्नुहोस् त, हजुर,
उहाँहरू चाहिँ मेरो अब साइनले मेरो चाहिँ सोल्टीहरू हुनुहुन्छ होइन।
हो हो हो
अनि अब अर्को परिवारबाट 2,05,000 उहाँहरूकै उसबाट नै हो।
हजुर,
एकै परिवारबाट आज 9,07,707 रुपियाँ।
ओहो
त्यसै गरेर वाम्बुले समाज युकेबाट होइन, उहाँको चाहिँ अब पूर्व अध्यक्ष चाहिँ रामबहादुर राई मेरो ज्वाइँ हुनुहुन्छ, उहाँले आफै स्वयं उपस्थित हुनुभएको थियो।
ओ हो हो
त्यसै गरेर सल्लाहकार देवराज राई हाम्रो छिमेकी दाई अब न्यु रोडको आउनु भएको थियो, उहाँहरू स्वयं उहाँहरू चाहिँ यहाँनिर आज श्रमदान पनि गर्न आउनु भएको छ।
हजुर हजुर
अनि थुप्रै थुप्रै खानाको लागि सहयोग आएको छ।
हजुर
अनि भोलि चाहिँ माथि ढलाइ छ, ढलाइको लागि पनि दिपक राई के अरे अमेरिकादेखि भोलिको ढलानको निम्ति सहयोग मलाई पठाइदिनु भएको थियो, मजाले खाना खुवाउनु होला भनेर होइन।
हजुर हजुर हजुर,
आज मैले मेरो तर्फबाट आज थुप्रै थुप्रै 3 किसिमको अभियानहरू चाहिँ अभियानबाट चाहिँ पैसा चाहिँ मैले अब अघि वाचन गरिसकेको छु।
पक्कै हुन्छ।
उहाँलाई पनि हजुर धेरै धन्यवाद दिन हस् हुन्छ।
Thank you so much, धेरै धेरै धन्यवाद हाम्रो शिवनाना र सानी आमालाई, किनभने हामी यो श्रमदानको यो चाहिँ खाना बनाउने, खाना पकाउने ठाउँमा यति बेला हामी छौँ र छोटो छोटो कुराकानी गर्दैछौँ। यहाँ हाम्रो सम्झना दिदीलाई हामी देख्न सक्छौँ, यो खाना बनाउन एकदमै मिठो हुन्छ नि। यो यति धेरै श्रमदाताहरू हुनुहुन्छ होइन, विगतमा पनि हुनुहुन्थ्यो होइन, उहाँहरूको लागि चाहिँ नि उहाँले यति धेरै खाना पकाइसक्नु भएको छ कि कहाँ कति कसरी पकाउँदा हुन्छ भन्ने कुरा सबै कुरा चाहिँ उहाँलाई छ। दिदी के भन्न चाहनुहुन्छ?
हजुर भाइ भाइ भन्न त अब के चाहनु नि, अब सधैँभरि पनि अब यो गरिराखेको हो होइन, तपाईँहरूले पनि देखिराख्नै भएको छ होइन।
हजुर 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 हजुर
अब जति पनि यो श्रमदाताहरूलाई यो खाना पकाउनुको लागि पनि दाताहरूले होइन डोनेसन गरेको कारणले गर्दा चाहिँ हामीले यो मौका पाइराखेको छौँ होइन।
हजुर, ओहो हो, पक्कै पनि पक्कै,
त्यही भएर हामीले अब जसो तसो मिठो नमिठो जसरी हुन्छ भाइ बनाएर अहिलेसम्म
हजुर,
यो पानी
खुवाउँदैछौँ है।
ओहो, पक्कै पनि पक्कै।
हजुर।
दर्शक उहाँले भनिसक्नु भएको छ होइन, कोका वानको डे वानदेखि नै उहाँले खाना पकाउने, खाना पकाएर श्रमदाताहरूलाई दिने काम गरिराख्नु भएको थियो भने हाम्रो यहाँ समला दिदी हुनुहुन्छ, दिदी उहाँ दिदी उहाँ काम गरिराख्नु भएको छ भने यहाँ दाल पाकिराखेको छ भने यहाँ मासु पाकिराखेको छ। यो चाहिँ कुनको मासु हो? यो चाहिँ
ए यो चाहिँ सर हाम्रो नाना हुनुहुन्छ धरान सत्रको, हजुरले पनि चिन्नुहुन्छ, भीममाया राई होइन।
ओ यो भनिदिनुहोस् न। हो हो
उहाँको मृत्यु भएको दाजुको चाहिँ बलराम,
ओहो, ल हेर्नुहोस् है यहाँ।
धरान सत्र निवासी होइन, बलराम राईको नाममा चाहिँ उहाँको बहिनीले भीममाया राईले चाहिँ उहाँले एउटा सुँगुर अनि 2 बोरा चामल 50 केजीको, एउटा 25 केजीको होइन।
हजुर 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 हजुर। ओ एउटा डल्लै। हजुर हजुर हजुर
अनि हजुरको त्यसमा यहाँ मसित बिलै छ उहाँले गर्नुभएको।
हजुर हजुर हजुर।
अनि तपाईँको सेलो तेल 1 कार्टन, आयोनिन 2 पोका होइन, रातो दाल 8 केजी, मिक्स मसला 2टा होइन, टमाटर 10 केजी होइन।
एक कार्टन। हजुर। 8 केजी। हजुर। ओ
अनि अर्को त्यो चामल मैले अघि 25 केजीको भने नि 1850 50 त्यो चामल दिनुभएको छ।
हजुर
र उहाँले एउटा सुँगुर दिनुभएको।
एउटा सुँगुर दिनुभएको छ।
उहाँले चाहिँ पहिला पहिला पनि धेरै नै सहयोग गरिराख्नु भएको।
फेरि एकचोटि नाम भनिदिनुहोस् न उहाँको।
उहाँको नाम चाहिँ भीममाया राई, धरान 17।
भीममाया राई, धरान 17, धरान 17को भीममाया राई।
हजुर हजुर हजुर।
उहाँले चाहिँ नि श्रमदाताहरूको लागि
उहाँको दाजु स्वर्ग उहाँ दाजुको नाममा है,
सम्झनामा।
बलराम राईको नाममा उहाँले चाहिँ गर्नुभएको छ। र उहाँको चाहिँ एउटा ऊ पनि रहेछ
हजुर हजुर
तपाईँको, उहाँको चाहिँ फेरि मृत्यु भएको नम्बर रहेछ यो चाहिँ फेरि 2116, हजुर 21167255 रहेछ होइन।
हजुर हजुर। ए उहाँ चाहिँ लाउरे हुनुहुँदो। हजुर हजुर हजुर।
उहाँको चाहिँ बलराम राईको नाममा उहाँ जो हाम्रो भीममाया राईले चाहिँ यसरी गर्नुभएको छ। उहाँ श्रमदानलाई चाहिँ यसरी खाना खुवाउनु, मेरो चाहिँ दाइले चाहिँ श्रमदानले दाताज्यूहरूले खाएको चाहिँ मेरो दाइले खाए जस्तै लागेर चाहिँ मैले त्यसरी गरेको भनेर भन्नुभएको थियो है।
ए
उहाँको घर चाहिँ फेरि माथि भोजपुर जिल्ला रामप्रसाद गाउँपालिका रहेछ, साबिकको चाहिँ फेरि वैकुण्ठ गाविस वार्ड नम्बर 7 रहेछ होइन।
हजुर। ए हजुर हजुर
उहाँको बुवा स्वर्ग श्री विश्व राई र आमा गङ्गामाया राईको छोरा हुनुहुँदो रहेछ उहाँ चाहिँ। यसो छ।
हजुर।
अनि
यसरी अहिले भर्खरै यो खानाको लागि श्रमदाताहरूको यति ठुलो हुन्छ नि परिमाणमा चाहिँ मासु हरेक कुरा जे जे चाहिन्छ होइन, तर यहाँ विरोध आइरहेको छ, मासु खुवायो होइन, श्रमदाताहरूलाई मासु खुवाउँदै काम गरायो भन्ने खालको कुरा गरिराख्दाखेरि किन उहाँले दिनुभयो होला फेरि?
हजुर अब यसरी नाना डढ्यो कि के हो गनाउँदैछ है। यस्तो छ हौ सर, अब उहाँहरूले चाहिँ अब जस्तै म चाहिँ कस्तो लाग्छ भने नि, कसैको कसैको नाममा त्यो ऊहरूको पनि छ नि, छेत्री बाहुनहरूको अब त्यो जाति तोक्यो भन्छ होला, जस्तै एउटा ऊ राखेर के भन्छ पुराण कि के पढाएर चाहिँ गाइदिने त्यस्तो चलन छ नि, त्यस्तो त पछि गएर उहाँहरूले त खोज्नुहुन्न नि त।
ओ ओ
त्यस्तै यो पनि श्रमदानलाई चाहिँ मरेको नामको उसमा चाहिँ खाना दिएको हो क्या, जस्तै मन्दिरमा भेटी चढाए जस्तै हो क्या।
ओ
किनभने एउटा चाहिँ त्यो दिएको पनि भयो, यो चाहिँ राम्रो हो। डढ्यो भनेको चलाउनु न नाना, डढ्यो डढ्यो चलाउनु न। त्यो चाहिँ तपाईँको कस्तो भने मन्दिरमा जस्तै भेटी चढाए जस्तै हो। तर यो चाहिँ फेरि राम्रो काम के भन्नुहुन्छ भने यो श्रमदाताले कामको लागि खाइराखेको छ नि त सर, काम गरिराखेको छ, त्यो मन्दिरमा उ गरेको छ, कहाँ जान्छ कहाँ जान्छ।
ओहो ओहो कहाँ जान्छ?
तर यो त जे भने पनि धरानमा पानी पुग्छ नि त।
ओहो
यो खाने श्रमदाताज्यूहरूले चाहिँ यो खाएर काम के अरे काम गरेर खानुभएको चाहिँ जे सदुपयोग भयो नि त।
हो।
तर त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ दुरुपयोग भयो जस्तो लाग्छ।
भनेपछि यो श्रमदाताहरूलाई जसले काम गरिराख्नु भएको छ, काम गर्ने जो श्रमदाताहरूलाई खुवाउँदा अझ पुण्य मिल्छ भन्ने
हो एकदमै हजुर, एकदमै हजुर
है। पक्कै पनि आजको श्रमदाताहरूको सहभागिता तपाईँलाई कोका वान जस्तै लागिरहेको छैन?
हजुर झन्डै झन्डै सर। तर त्यो लेभलमा त अझै पुगेको छैन, तर तपाईँको छेउछाउ त आएकै हो सर।
अझै पनि पुगेको छैन,
किनभने आज कति 12-13वटा बस भनेको तपाईँको 12-13वटा बसमा भनेको नभएको पनि 400 मान्छे आएको छन् हेर्नुहोस् होइन।
छेउछाउ त आएकै हो। हो,
अनि अरू बाइकमा भयो, सानो गाडीमा गरेर आज जे होस् धेरै नै मान्छेहरू आउनुभएको छ।
धेरै नै मान्छे, तर कोका वानमा जतिको मान्छे आएको छैन, छैन है,
हो छैन सर, त्यो चाहिँ आएको छैन है सर, सिधै भन्दाखेरि त्यति चाहिँ आएको छैन।
आएको छैन। तर अब जुट्ने हो कि भन्ने जस्तो देखिन्छ।
अब तपाईँको अझ धरान नजिक नजिक पुगेपछि तपाईँको त्यो जुन पटनाली क्रस भएपछि तपाईँको त्यो के भन्छ कटारेतिर हेर्नु त, हामीले चाहिँ यो पालो सिस्टम पाइप लानु न हजुर भनेर यसरी टेक्दाखेरि हेर्नुहोस्, हामीलाई त फुत्तै जुरुक्कै उचालेर फ्यालिदिन्थ्यो।
पाइप
हामीले पाइप बोक्नु नपाउने, पाइप बोक्नु आएको होइन। त्यो दिन आउँछ हेर्नुहोस्, आउँछ।
उल्टो त्यो दिन आउँछ अब फेरि।
अलि नजिक पुग्नुपर्छ, अहिले त टाढो छ किनभने
अहिले टाढो छ, गाह्रो छ, ठाउँ भूगोलको हिसाबले निकै अप्ठ्यारो छ होइन।
हजुर। तर अलि नजिक पुग्दै गएपछि अब त्यो सर्दु खोलामा हेर्नुहोस्, हाम्रो मेयर साहबले जुन त्यो गिटी कोतर्ने बेलामा त्यहाँनिर कोतर्नु त्यो उठाउनु दिएको थिएन नि, त्यो ठाउँमा हेर्नुहोस् हामी मेयर साहब हामी नै थियौँ अगाडि। तपाईँको त्यसमा हामीले कन्ट्रोल गर्नु नसकेको, पालै पालो लैजाउँ भन्दा पनि मान्छेले यस्तो हेर्नुहोस्, त्यो दिनहरू म सम्झिन्छु कि
त्यो दिन आउँछ होला अब फेरि आउँछ, किन आजकोले पनि छनक देखाइसकेको छ होइन।
आउँछ सर, हेर्नु न। हजुर हजुर,
हो किन भन्नुहोस् त? पक्कै पनि यो पानी जस्तो कुरामा होइन जिन्दगीको लागि नभई नहुने चिज हो नि त होइन।
हामीलाई त फर्स्टमा अक्सिजन, त्यसपछि भनेको त पानी नै हो नि त सर चाहिने होइन।
पानी नै हो,
र यस्तो कुरो अब यो पानी जस्तो कुरोमा चाहिँ कसैले पनि विरोध गर्नु भएन। दुश्मनीलाई पनि पानी दिनुपर्छ अरे क्या। लडाइँमा जाँदाखेरि चाहिँ तपाईँको यस्तो दुश्मनी उसले हानिरहेछ आफूले, पानी पानी भएको भनेको बेलामा पानी दिनुपर्छ अरे क्या।
पानी पानी भनिराखेको छ भने
अनि यस्तो पानी लगेको, यस्तो चिज लगेको ठाउँमा चाहिँ विरोध गर्ने मान्छेहरूलाई के भन्नु अब है, भन्यो भने विवादमा आइन्छ होला, नभन्नु सर।
त्यस्तो चिज हो यो। पक्कै पक्कै हुन्छ। Thank you so much Shankarman Tamang. धरानको विकासको निमित्त शङ्करमान तामाङको अत्यन्तै ठुलो हात छ दर्शकबिन। यो भन्दै गर्दाखेरि अन्याय पक्कै पनि दुई मत छैन दर्शकबिन। यहाँ खाना पाकिरहेको छ, यहाँ मासु पाकिरहेको छ। हाम्रो यहाँ अस्मिता बहिनीसँग थोरै कुराकानी म गर्छु होइन।
नमस्ते।
आजको श्रमदानको माहौल कस्तो छ होइन, यो माहौलले के भन्दैछ अलिकति यो बारेमा भनिदिनुहोस् न।
आजको श्रमदाताको कुरा गरौँ भने त आजको श्रमदाता लगभग औँला भाँचेर भाँची साध्य छैन।
हजुर हजुर,
लगभग 3000 भन्दा 3000 4000 भन्दा माथि छौँ आजको जनसङ्ख्या।
हो।
सो त्यो भएको कारणले गर्दाखेरि आजको माहौल एकदमै चकाचक छ।
यसले के सन्देश दिइराखेको छ अथवा के भन्दैछ होइन?
यसको सन्देश चाहिँ मैले बुझेअनुसार चाहिँ के हो भनेदेखिलाई इम्पोसिबल केही छैन, असम्भव केही छैन, सम्भव छ। एकमा एक हातमा हात र साथमा साथ लागेर अघि बढ्नुपर्छ भन्ने सन्देश दिन्छ र हामीले विकास गर्न सकिन्छ भन्ने, जिरो लगानीमा पनि हामीले विकास गर्न सकिँदो रहेछ भन्ने यहाँबाट मनोबल, एउटा हौसला, उत्साह चाहिँ पाइँदो रहेछ, पाएको अवस्था छ अहिले।
हजुर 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 हजुर। भनेपछि तपाईँ पनि धरानको विकासको निमित्त विशेष गरेर खानेपानी, विभिन्न पूर्वाधार संरचनाहरू चाहिँ निर्माणको लागि तपाईँ जुटिराख्नु भएको छ होइन। कस्तो लाग्छ तपाईँले आफूले आफूलाई चाहिँ?
मलाई चाहिँ के हुन्छ भने म चाहिँ कस्तो खालको, हामीलाई, मलाई भन्दा पनि माफ गर्नु होला होइन, हामीलाई कस्तो खालको मनोबल बढाइदिनु भयो भने हाम्रो आदरणीय मेयर साहबले, जस्तो कि कुनै कुरा पनि गर्न सक्दिनँ भन्ने मान्छेलाई नै हौसला के, यानि कि you can do it, त गर्न सक्छस्।
हजुर, हो,
यो कुरालाई चाहिँ हामीले हौसला, आत्मसम्मान, म गर्न सक्छु भन्ने एउटा ऊर्जा चाहिँ उहाँले उत्पन्न गराउनु भयो होइन।
हो,
त्यो भएको कारणले गर्दाखेरि हामी अहिले यहाँनिर जे जति छौँ, इभन म छु, अरू हुनुहुन्छ, अब जो पनि हुनुहुन्छ नि आउनुभएको, उहाँहरूलाई चाहिँ एउटा हौसला मिलेको छ देश विकासको लागि।
हजुर, हो, हजुर हजुर
हामीले यो अगाडि बढ्नुपर्छ, यो राम्रो काम हो, यो राम्रो कामलाई हामीले सधैँ ससम्मान गर्नै पर्छ।
हजुर,
त्यतिकै सरले भन्नुहुन्न नि, ऐना हेर्दा जो देख्छ उसले मात्रै देश बनाउँछ।
हो, हो,
त्यो भएको कारणले गर्दाखेरि हामीलाई हिम्मत, हौसला, उत्साह दिनुहुन्छ, ऊर्जा दिइराख्नु भएको छ।
हजुर
उहाँको एक वचनमा यस्तो पावर छ होइन, त्यो पावर चाहिँ हामीले मनन गर्न सकेको छौँ अनि आजसम्म यो ठाउँमा छौँ।
हजुर, पक्कै पनि। भनेपछि ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, हामी सबै हो देश बनाउने।
अब हजुर, किनभने भन्छ नि श्रमले के छ, ढुङ्गे युगमा पुगिसक्यो। ढुङ्गे युग एकदम सही थियो कि जे थियो ढुङ्गे युग सही थियो। किन भनेदेखिलाई हामीले मेहनत गरेर आफै देश विकास गर्न सक्छौँ भने अरूमा किन डिपेन्ड पर्ने, अरूमा किन डिपेन्ड परेर बस्ने होइन र? हामी नै गर्न सक्दो रहेछौँ त। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको आउनु भएको छ होइन, अब उत्तरदेखि दक्षिणसम्मको आउनुभएको छ भनेपछि त यो त हामीलाई हौसला रहेछ नि त, हामीले गर्न सकिने रहेछ नि त।
हो हो, हजुर, हो हो।
यो ऊर्जाले गर्दा आज हामी सबैजना यहाँ छौँ क्या।
Thank you so much. हस्, धेरै धेरै धन्यवाद अस्मिता बहिनीलाई।
धन्यवाद।
दर्शक बहिनी, यति बेला यहाँ खाना एक भाँडा पाकिसकेको हो, एक भाँडा पाकिसक्यो।
पाकेको हो एक भाँडा, खै यो भाँडा पनि देखाउनु न त।
ल खाना एक भाँडा भात।
अब यो त खै पाँचचोटि पाक्छ जस्तो छ।
ओहो आमामामा,
अब यो भाँडा त पाँचचोटि
5 चोटि पाक्छ। आज त यस्तो भाँडो त निकै जान्छ होइन?
5वटा जान्छ आज चाहिँ।
5वटा जान्छ। हेर्नुहोस् है यहाँ
आज मेरो होटेल चल्दो रहेछ, खुसी लाग्यो।
तपाईँको होटेल चल्दैछ यहाँ।
मेरो होटेल चल्छ आज।
ए हेर्नु न यहाँ डल्लै सुँगुर यति बेला यहाँ पाक्दैछ।
हाम्रो अस्मिता बहिनी अनि पुनम बहिनी, हाम्रो सम्झना बहिनी
अब हामी अनि यहाँ त्यत्तिकै 7 स्टार त 7 स्टार होटल
यहाँ त फेरि म चाहिँ साँच्चै मम्मी म यहाँ सिक्दैछु, अलिक बिमारी छ कि त्यही भएर म सिक्दैछु।
यहाँ आउँदैछ कि सिक्दैछ, तर बिहानी अलिक सिकाऊ, अलिक गर, त्यता ट्रेनिङ
ओहो ल,
यहाँ मम्मी गौडमा सिक्दैछु, आउनु पर्यो।
गर्नुपर्छ। अन्त सिक्नुपर्छ ल।
पक्कै पनि पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद। दर्शकबिन यति बेला हामी यहाँ खाना भट्ट पाकिरहेछ, तरकारी यहाँ हुँदैछ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ तरकारी।
मैले त्यहाँ म त त्यहाँ आउला भनेर भनेको भए आएको छ अरे।
आयो अरे आज।
ल साग यति बेला यहाँ
केलाउँदा पनि पर्छ, धुँदै पनि गर्छु है म।
साग धमाधम धमाधम तरकारीहरू धुँदै हुनुहुन्छ। र हामी यहाँ ओहो मान्छे त एकैजना छैन त यार। ल सबैजना यहाँबाट अगाडि बढिसक्नु भएको रहेछ। ओहो ल
अलिकति यहाँ सघाउनु उ गरेको थियो होइन।
ए ल ल ल ल यहाँ अझै पनि अलिकति बाँकी रहेछ। अब अर्कोचोटिमा मात्रै यहाँको चाहिँ नि यो पाइप उठ्ने देखिन्छ। ल ओहो ल अन्तिम पाइप भयो हाम्रो, अन्तिम हो।
हजुर हजुर सर,
हामी अन्तिम पढ्यौँ हेर्नु न हजुर,
ल ल
हजुर यता आउनुहोस्, त्यो पाइप छोडेर हामी यसमा जाउँ।
हामी त 6 जना मात्रै भयौँ।
6 जना मात्रै, 8 जनाले लानुपर्ने खास चाहिँ होइन, तर सकिएला, हेरौँ हेरौँ होइन।
आँट गर्दैछौँ, हेरौँ हेरौँ भरे हेल्प माग्छौँ हामीले सरतिर।
ओ पक्कै पनि पक्कै पनि। ल
बिच बिचमा हेल्प माग्दै जान्छौँ हामीले पनि।
पहिलोचोटि त होइन नि,
म त पाइपमा त पहिलोचोटि,
पहिलोचोटि हो।
अरूमा चाहिँ पाइपमा पहिलोचोटि,
ओ ल तपाईँको काँध चाहिँ आज जाने भयो।
मेरो फर्स्ट अनुभव आज।
ओहो ल पक्कै पनि यो फर्स्ट अनुभव तलतिर पुगेपछि तपाईँले बताउनु पर्यो हामीलाई है।
ल हस् हजुर, हुन्छ हस्।
है हस्।
तलतिरको बाटो के छ त्यो चाहिँ हजुरहरूले भन्दै जाने बेला भयो है।
तलको बाटो ठिकै छ, ल केही छैन।
हामी त नयाँ हो आज।
ल ल दर्शकबिन हाम्रो यहाँ प्रेम सरले चाहिँ नि यति बेला डिल गरिराख्नु भएको छ। यहाँ 6 जना छौँ भन्दै हुनुहुन्छ, सबैजना अन्तिम पाइप रहेछ। सुरुको पाइप पनि मैले तपाईँहरूलाई देखाएको थिएँ भने अन्तिम पाइप हो यो। हामी अब भने चाहिँ तल श्रमदान जहाँ पाइप लिएर जाने ठाउँ छ, विस्तार गर्ने ठाउँ छ, त्यहाँतर्फ जान्छौँ अब भने चाहिँ।